सम्पूर्ण साथीहरूलाई अब आफ्नो यथास्थानमा बसिदिन अनुरोध गर्दछौँ। हामीहरूले केन्द्रीय पदाधिकारीहरूको लागि एउटा स्थान तयार गरेका छौँ भने समानुपातिकको बन्द सूचीतर्फ बस्नुभएका साथीहरूको लागि यता मञ्चको बायाँपट्टि व्यवस्थापन गरेका छौँ भने पत्रकार साथीहरूलाई पहिलो रोमा हामीहरूले व्यवस्थापन गरेका छौँ। पत्रकार साथीहरूले स्थानमा पत्रकार बसिदिनु होला। समानुपातिको बन्द सूचीको स्थानमा समानुपातिका बन्द सूचीका साथीहरू बसिदिनु होला भने पदाधिकारीहरू देखिएको स्टेजमा पदाधिकारी नेपाली काङ्ग्रेसको लामो राजनीतिक विरासत त्याग गरी आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न चाहनुभएको।
एउटै समारोहमा हजारौँ हजारौँ, सयौँ होइन कि हजारौँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वतन्त्र तवरले वा अन्य पार्टीहरू त्यागेर रास्वपामा जुन आशा भरोसाका साथ अगाडि आउनुभएको छ, यसले हामीलाई अभूतपूर्व ऊर्जा दिएको छ। असाध्यै उत्साहित छौँ।
यो आज कास्कीको जुन हामीले माहौल, गण्डकी प्रदेशमा जुन माहौल देखिरहेछौँ, एकदमै उत्साहित छौँ र यहाँनिर जुन उपस्थिति थियो त्यो एकदमै उत्साहजनक उपस्थिति थियो। यसले एउटा के देखाउँछ भनेदेखि देश घन्टीमय भइराखेको छ, व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा नागरिकले घन्टी बजाउँछन् भन्नेको ज्वलन्त उदाहरण चाहिँ आज कास्कीले देखाएको छ। आगामी चुनावमा अघि हाम्रो उपसभापतिजीले भन्नुभयो जस्तै 21देखि यो 151को यात्रा हो र आज यहाँ जुन उपस्थिति देखियो त्यसले चाहिँ 151 पुर्याउन गाह्रो छैन, तर हामी यही लेभलको दिनरात खट्नुपर्छ, मेहनत गर्नुपर्छ र घन्टीका साथीहरू सबै मेहनत गर्न तयार हुनुहुन्छ। यो लेभलको तयारीका साथ हामी गएर 151को लक्ष्यका साथ हामी अगाडि बढ्छौँ।
एकदम खुसी हर्षित छु। अब नेपालले, हाम्रो देशले नयाँ परिवर्तन ल्याउँछ, हामीले चाहेको, हाम्रो जनताले, हाम्रो युवाले चाहेको देश बन्छ भन्ने एकदम खुसी छु म। म उहाँप्रति एकदम खुसी छु। उहाँले गरेका कामहरू आजसम्म जति देखेँ नि त्यो जति प्रभावित छु पहिला त्यति अहिले एकदम धेरै प्रभावित छु। म एमालेको परिवारबाट हो, मेरो घर परिवार सबै एमाले हो। म मेरो जन्मै एमालेको घरबाट, मेरो दाजु एमालेकै परिवारबाट गाउँबाट गर्दै हुनुहुन्थ्यो, तर आज म आजभन्दा 1-2 वर्ष पहिलेबाटै मलाई यो पार्टीमा आउन रहर थियो, तर आज मौका पाएँ, आज सदस्यता लिएँ। म जसरी सदस्यता लिएछु म त्यसरी समाजको लिडर गर्नेछु, उहाँहरूको हातमा हैसे मिलाएर म अगाडि बढ्नेछु, म प्रतिबद्धता गरेछु। आजदेखि म एकदम खुसी छु सर, आज एकदम धेरै खुसी छु सर। हजुर, धन्यवाद सर।
हामीलाई घन्टे भन्नेहरू, त्यति बेला हामीलाई खिसीट्युरी गर्नेहरू, तिमीहरूले त पार्टी त बनायो, तिमीहरूको पार्टी राष्ट्रिय पार्टी बन्दैन, हामीलाई खिसीट्युरी गर्थे। र राष्ट्रिय पार्टी बने पनि नबने नि त्यो मैदानमा होमिसकेका छौँ। हामी जित्नु ठुलो कुरा होइन, यो देशलाई जिताउनु छ, यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु छ भनेर हामीले आँटेका थियौँ, हिम्मत गरेका थियौँ, चुनाव भोग्यौँ। 5-10 जना साथीहरू मिलेर चुनाव भोग्यौँ। चुनावमा 5-10 जना मात्र साथीहरू थिए हिँड्ने क्रममा, तर चुनावको मत परिणामले के देखाइदियो भन्दा चुनावमा हिँड्ने 5-10 जना रहेछन्, हामीलाई साथ दिने त्यति बेलै 11.5 लाख नेपाली जनता रहेछन्, जसले यो दललाई चौथो राष्ट्रिय दल बनाइदियो र आउने राजनीतिक भविष्यमा यो दल पहिलो दल बन्छ भन्ने कुराको परिणाम त्यति बेला 79को निर्वाचनले देखाइसकेको थियो। 79को निर्वाचनको परिणामपछि म आफै पनि त्यो निर्वाचन क्षेत्रबाट बीपी पुत्र डाक्टर शशाङ्कर कोइरालासँग चुनावमा भिडेको थिएँ। मलाई पत्ताएका थिएनन्, मलाई 1000 मत पनि ल्याउँछ भनेर पत्ताएका थिएनन्। तर जुन आँट र हिम्मत हामीले गऱ्यौँ त्यति बेला तिनीहरू त्यति बेलै तर्सिसकेका थिए, तिनीहरू त्यति बेलै तर्सिसकेका थिए जति बेला नवलपुर क्षेत्र नम्बर 1बाट म आफैले 24,305 मत ल्याएर तिनीहरूको दिमागमा घन्टी बजाइदिइसकेको थिएँ। सुरुवात त्यति बेलै भएको थियो, परिवर्तनको सुरुवात त्यति बेलै भएको थियो। त्यो निर्वाचनमा हार बेहोरेपछि पनि म हार मानिन। यो देशलाई पहिलो दल बना, यो देशमा राष्ट्र।